समानुपातिक सूचीमा रहनुभएका सबैलाई शुभकामना। अल्पसंख्यक, दलित, उत्पीडित, गरिब, पिछडिएका, घाइते, अपाङ्ग, विकट भूगोलका नागरिक, महिला, मुस्लिम सबैलाई शुभकामना। अझ थप विशेष शुभकामना सूचीमा परेका ती मान्यज्यूहरूलाई जसले कहिल्यै गरिबी देख्नु परेन, बहिष्कार भोग्नु परेन, पहुँच खोज्नु परेन, सत्ताको ढोका ढकढकाउनु परेन। ती मान्यज्यूहरूको सङ्घर्ष के हो? विद्यालयमा शुल्क तिर्न नसकेको कथा, औषधि किन्न नसकेको पीडा, सडकमा न्याय मागेर लाठी खाएको इतिहास होइन। उहाँहरूको सङ्घर्ष त यस्तो छ, कुन बोर्डको अध्यक्ष बनु, कुन लगानीबाट संसद छिर्ने, प्रत्यक्ष चुनाव किन लड्ने जब समानुपातिक सजिलै पाइन्छ। समानुपातिकको अवधारणा पीडाको आवाज संसद पुर्याउन बनाइएको हो। तर यहाँ के भयो? पीडा नभएकाले माइक समाते, पहुँच भएकाले कोटा खाए, सङ्घर्ष गर्नेहरू फेरि दर्शक बने। अब कुरा गरौँ रासोपाको। पुरानो राजनीतिलाई गाली गरेर उदाएको पार्टी, तर सूची हेर्दा लाग्छ गाली त भाषणमा मात्र रहेछ, सोच चाहिँ उस्तै। सूचीमा परेका केही नामहरू हेर्दा प्रश्न उठ्छ, ती व्यक्ति संसद जान नपाए देश नै अन्धकारमा जान्थ्यो र दलितको आवाज हराउँथ्यो, महिलाको सङ्घर्ष मेटिन्थ्यो, विकट भूगोल चुप लाग्थ्यो कि ती व्यक्ति नभए उनीहरूकै विशेषाधिकार मात्र कम हुन्थ्यो? आज समानुपातिकले यस्तो सन्देश दिएको छ, तिमी पीडित भएर बस, हामी योग्य भएर जान्छौँ। योग्य कसरी? सङ्घर्षले, त्यागले, न्यायका लागि जेल बसेर होइन, पहुँचले, नामले, पावरले। अन्तिम प्रश्न, यदि समानुपातिक सूचीमै पहुँचवालाले सबै स्थान ओगट्ने हो भने दलित कोटाको अर्थ के? उत्पीडित प्रतिनिधित्व किन? विकट भूगोलको नाम किन? सिधै लेखिदिए हुन्थ्यो, यो सूची पीडितका लागि होइन, सुरक्षित अवतरणका लागि हो। त्यसैले यसलाई समानुपातिक नभनौँ, विशेषाधिकार सूची भनौँ। धन्यवाद।